नमस्कार, तपाईलाई क्रिकेट किचनमा स्वागत छ। आज हामी यो भिडियोमा तपाईहरूलाई टी20 अन्तर्राष्ट्रियमा नेपालका लागि हालसम्म सर्वाधिक विकेट लिने शीर्ष 10 बलरहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। सन् 2021 देखि 2022 सम्म मात्र अन्तर्राष्ट्रिय टी20 क्रिकेट खेलेका कमल सिंह एरी यो सूचीको 10औं स्थानमा रहेका छन्। सन् 2022मा घाइते हुनुपूर्व उनले नेपालका लागि खेलेका 10 टी20 अन्तर्राष्ट्रिय खेलहरूबाट 15 विकेट लिएका छन्। उनको उच्च प्रदर्शन 15 रन दिएर 3 विकेट लिनु हो। उनको इकोनोमिक रेट 6.49 रहेको छ। टी20 क्रिकेटमा यो इकोनोमीलाई औसत मान्ने गरिन्छ। उनले 2024मा नेपाल राष्ट्रिय टिमका लागि पुनरागमन गरे पनि खेल्न चाहिँ पाएका छैनन्। उनी टी20 विश्वकप 2024को नेपाली 15 सदस्यीय टोलीमा रहेका थिए। टी20 अन्तर्राष्ट्रियमा नेपालका लागि सर्वाधिक विकेट लिने 10 बलरको सूचीमा ललित राजवंशी 9औं स्थानमा रहेका छन्। सन् 2018मा डेब्यू गरेका राजवंशीले हालसम्म नेपालका लागि 21 खेल मात्र खेलेका छन्। यी 21 खेलहरूबाट उनले कुल 18 विकेट लिन सफल भएका छन्। उनको व्यक्तिगत उच्च प्रदर्शन 6 रन दिएर 3 विकेट लिनु हो। उनी टिममा नियमित पर्ने भने गरेका छैनन्। परेको अवस्थामा पनि आफूलाई साबित गर्न सकिरहेका छैनन्। हाल उनको स्थान पार्ट टाइम बलरहरूले लिइरहेका छन्। 6 वर्षको क्रिकेट करियरमा नेपाली टिमले 50 भन्दा धेरै खेल खेल्दा पनि उनले जम्मा 21 खेल खेल्न पाएका थिए। बलरको भूमिकामा राष्ट्रिय टिम प्रवेश गरी बिस्तारै ब्याटर हुँदै गएका गुलसन झा यो सूचीमा 8औं स्थानमा रहेका छन्। सन् 2022मा राष्ट्रिय टोलीमा डेब्यू गरे पश्चात उनले खेलेका 32 खेलमध्ये 24 खेलमा उनले बलिङ गर्दै 19 विकेट लिएका छन्। उनको व्यक्तिगत उच्च प्रदर्शन 11 रन दिएर 2 विकेट लिनु रहेको छ। नेपालका लागि आक्रामक ब्याटरको रूपमा परिचित कुशल मल्ल यो सूचीमा 7औं स्थानमा रहेका छन्। Part time slow left arm orthodox मल्लले 26 इनिङमा कुल 19 विकेट लिएका छन्। सन् 2019मा नेपालका लागि डेब्यू गरेका कुशल मल्लको उच्च प्रदर्शन 33 रन दिएर 4 विकेट लिनु रहेको छ। उनले नेपालका लागि खेलेका कुल 42 खेलमध्ये 26 खेलहरूमा मात्र बलिङ गर्ने अवसर पाएका थिए। उनको इकोनोमिक रेट 6.25 रहेको छ। यो रेट टी20 खेलका लागि राम्रो नै मान्ने गरिन्छ। नेपाली क्रिकेटको क्राइसिस म्यानको उपाधि पाएका स्पिनर बसन्त रेग्मी टी20 अन्तर्राष्ट्रियमा नेपालका लागि धेरै विकेट लिने बलरको सूचीमा छैटौं स्थानमा रहेका छन्। टी20 अन्तर्राष्ट्रियको आफ्नो 5 वर्ष करियरमा उनले 18 खेल खेल्दै 25 विकेट लिएका थिए। सन् 2015 जुलाई 15 का दिन हङकङ विरुद्ध उनले 16 रन दिँदै 4 विकेट लिएका थिए। यो नै उनको व्यक्तिगत उच्च प्रदर्शन रहेको थियो। शीर्ष 10मा रहेका बलरहरूमध्ये बसन्त रेग्मीले मात्र सन्यास लिएका छन्। सन् 2018बाट आफ्नो टी20 अन्तर्राष्ट्रिय क्रिकेट सुरु गरेका नेपाली टाइगर दिपेन्द्र यो सूचीमा 5औं स्थानमा रहेका छन्। पछिल्लो समयमा बलरको भूमिकामा उच्च लयमा रहेका एरी शीर्ष 10 बलरहरूमध्येमा सबैभन्दा राम्रो इकोनोमिक भएका बलर पनि हुन्। उनको इकोनोमिक रेट जम्मा 6.03 रहेको छ। पपुवा न्युगिनी विरुद्ध 18 रन दिएर 4 विकेट लिनु उनको बलरको रूपमा उच्च प्रदर्शन हो। सन् 2022मा मलेसिया, पपुवा न्युगिनी र नेपालबीच भएको त्रिदेशीय प्रतियोगिताको फाइनलमा उनलाई यो सफलता प्राप्त भएको थियो। उनले टी20 अन्तर्राष्ट्रिय क्रिकेटको यो सूचीमा रहनका लागि आफ्ना 42 बलिङ इनिङहरूबाट कुल 43 विकेट लिएका छन्। उनी हाल नेपालका लागि विश्व वरीयतामा 100औं नम्बरमा पनि रहेका छन्। वर्तमान नेपाली क्रिकेट टोलीका सबैभन्दा पाका खेलाडी सोमपाल कामी यो सूचीमा चौथो स्थानमा रहेका छन्। नेपालका दुई टी20 विश्वकप खेल्ने एकमात्र खेलाडी सोमपालले आफ्ना 68 खेलहरूबाट 61 विकेट लिएका छन्। मलेसिया विरुद्ध 20 रन दिएर 3 विकेट लिनु उनको टी20 अन्तर्राष्ट्रियमा उच्च प्रदर्शन रहेको छ। यो सफलता उनले सन् 2021मा किर्तिपुर क्रिकेट मैदानमा प्राप्त गरेका थिए। उनी नेपाली सिमरहरूमध्ये अलिक महँगो साबित भने हुँदै आएका छन्। उनले औसत 24 रन दिएर 1 विकेट लिने गरेका छन्। नेपालका प्रमुख पेसर कामीले नेपालका लागि सन् 2014बाट निरन्तर टी20 खेल्दै आइरहेका छन्। धेरै नेपाली फ्यानहरूको मनमा बलियो स्थान बनाएका कामीको आँकडाहरू भने बलियो रहेका छैनन्। नेपालका लागि पछिल्लो समय योर्कर किङको उपमा पाएका अविनाश बोहरा नेपालका लागि टी20 अन्तर्राष्ट्रियमा सर्वाधिक विकेट लिने बलरहरूको सूचीमा तेस्रो स्थानमा रहेका छन्। प्राय लो स्कोरिङ गेमहरूमा चुक्ने उनी धेरै पटक फ्यानहरूद्वारा आलोचनाको शिकार पनि हुने गरेका छन्। सन् 2019मा डेब्यू गरेका अविनाशले आफ्नो 5 वर्ष क्रिकेट करियरमा 62 खेल खेल्दै 75 विकेट लिएका छन्। उनको इकोनोमिक नेपालका अर्को सिमर करण केसीको भन्दा कम रहेको छ भने सोमपाल कामी भन्दा धेरै विकेट लिएका छन्। सोही कारणले कोच तथा कप्तानले उनलाई विश्वास गरेको देखिन्छ। उनले 2 पटक 4 र 1 पटक 5 विकेट लिएका छन्। मालदिप्स विरुद्ध 11 रन दिएर 6 विकेट लिनु उनको व्यक्तिगत उच्च सफलता रहेको छ। बलिङ अलराउन्डर कर्ण केसी 70 खेलबाट 90 विकेट लिँदै यो सूचीमा दोस्रो स्थानमा रहेका छन्। उनले 15 बलमा औसत 1 विकेट लिने गरेका छन्। नेपालका लागि सन् 2015बाट खेल्न सुरु गरेका करणले 3 पटक 4 विकेट र 1 पटक 5 विकेट लिएका छन्। यो प्रकारको सफलता प्राप्त गर्ने उनी पहिलो बलर समेत हुन्। उनले सन् 2022मा पपुवा न्युगिनी विरुद्ध 3.4 ओभर बलिङ गर्दै 21 रन दिएर 5 विकेट लिएका थिए। यो उनको व्यक्तिगत सर्वाधिक उच्च प्रदर्शन रहेको छ। उनको इकोनोमी नेपाली सिमरहरूमध्ये सबैभन्दा धेरै रहेको छ। उनले 7.8 को इकोनोमीमा बलिङ गर्ने गरेका छन्। नेपाली क्रिकेट इतिहासका सर्वाधिक सफल बलर सन्दीप लामिछाने नेपालका लागि टी20 अन्तर्राष्ट्रियमा सर्वाधिक विकेट लिने बलरको सूचीमा पहिलो स्थानमा रहेका छन्। उनी हालसम्म नेपालका लागि टी20 अन्तर्राष्ट्रियमा 100 विकेट लिने एकमात्र बलर रहेका छन्। उनी विश्वकै सबैभन्दा छिटो 100 विकेट लिने बलरहरूको सूचीमा दोस्रो स्थानमा रहेका छन्। उनले नेपालका लागि खेलेका कुल 53 खेलहरूबाट यो सफलता प्राप्त गरेका हुन्। भर्खरै सम्पन्न विश्वकप 2024मा बङ्गलादेशका जाकर अलीलाई बोल्ड आउट गर्दै आफ्नो 100 विकेट उनले पूरा गरेका थिए। उनले केन्याका 5 खेलाडीहरूलाई उनीहरूकै घरेलु मैदानमा जम्मा 9 रन दिएर पेभिलियनको बाटो देखाएका थिए। यो उनको हालसम्मको उच्च प्रदर्शन रहेको थियो। उनले 2 पटक नेदरल्यान्डका 4 खेलाडीहरूलाई आउट गरेका छन्। उनले औसत हरेक 2 ओभरमा 1 विकेट लिने गरेका छन्। तर हाल सन्दीप लामिछाने विश्व वरीयताको शीर्ष 100मा भने रहन सकेका छैनन्। विश्व वरीयतामा नेपालका लागि बलरद्वय सोमपाल कामी र दिपेन्द्र सिंह ऐरी क्रमशः 94 र 100औं स्थानमा रहेका छन्। तपाईलाई हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा बताउन नभुल्नुहोला। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला।